गाउँ संस्कृतिकै खानी हो डडुवा दुर्छा गाउँ। म त हजुर डडुवाको कान्छा, भोटो र कछडले सजाउने भन्छ।
म त हजुर डडुवाकी नानी, गुन्यु चोली पटुकीमा नाच्ने मेरो बानी।
गुरु लाम गुरु भूमि देवी हाम्रो, घ्याम्रे गुरु लाम गुरु भूमि देवी हाम्रो, चण्डी पुणे लोछाराको चाड पर्व राम्रो, चण्डी पुणे लोछाराको चाड पर्व राम्रो। म त हजुर डडुवाको कान्छा, भोटो र कछाडले सजाउने भन्छ।
म त हजुर डडुवाकी नानी, गुन्यु चोली पटुकीमा नाच्ने मेरो बानी। हो बहिनी खो खो,
यस क्रिएटिभ युथ क्लबद्वारा आयोजित खुला फुटबल प्रतियोगिताको उद्घाटन समारोहमा हामी यहाँ यस ऐतिहासिक चैत्र दशै मेला 2075 को सत्रमा जुटिरहेका छौँ। यस ऐतिहासिक चैत्र दशै मेला 2075 को यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यस ऐतिहासिक चैत्र दशै मेला 2075 को यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यस क्रिएटिभ युथ क्लबका अध्यक्षज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस ऐतिहासिक चैत्र दशै मेला 2075 को हाम्रो यस क्रिएटिभ युथ क्लबको निमन्त्रणलाई स्वीकारेर आफ्नो अमूल्य समयलाई हाम्रो माझ पस्किँदै हाम्रो माझ उपस्थित भइसक्नुभएको छ मध्यनेपाल नगरपालिकाका नगर प्रमुख श्री रमेश कुमार पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यनेपाल 8 का वडा अध्यक्ष आदरणीय अमृत बहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यनेपाल वडा नम्बर 7 का वडा अध्यक्ष गगन कुमार घिमिरेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया यथास्थानमा उठेर राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत बहे स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाइदिनु हुन, दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली। औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ र यसै क्रममा हाम्रा अतिथि गणहरूलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन कृयटिभ युथ क्लबको उपसचिव श्री सुरज गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु, स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन,
धन्यवाद। यस क्रिएटिभ युथ क्लबका सचिव यानि कि आजको उद्घोषक दाजु श्री वासुदेव गुरुङलाई। विशेष आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस मध्यनेपाल नगरपालिकाका नगरपालिका प्रमुख आदरणीय दाजु रमेश कुमार पाण्डेज्यू,
चाहिन्थ्यो के रे?
मध्यनेपाल नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यस डडुवा दुर्छा गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो यस ऐतिहासिक चैत्र दशै मेला 2075 को।
आफ्नो भनाइ राखिदिनु हुन हाम्रा विशेष अतिथि गगन कुमार घिमिरेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन क्रिएटिभ युवा क्लबले यो वर्षैपछि आयोजन गर्न लागेको यो चैते दशैं मेला भव्य र सभ्य रूपमा सफल रहोस्। अर्को कुरा, विकासले चरम सीमा लिइसक्यो। हेर्दा हेर्दै म त्यस्तै 15-20 वर्ष अगाडि आउने बेलामा होला हामी मकै बारीमा फुटबल खेल्थ्यौँ। त्यो पनि ठुलो गराहरूमा खेल्नुपर्ने, उसलाई चाहिँ खेत यो मकै नै के अरे छर्नलाई रोकेर हामीले उसलाई चाहिँ मकै नै छर्नलाई पछाडि राखेर फुटबल खेल्ने चलन थियो। त्यो मैले पनि आफैले भोगेको थिएँ आउने बेला। अहिले हामीलाई यति ठुलो भव्य फुटबल ग्राउन्डमा हामी मकैबारीमा नभइकन अब ग्राउन्डमा फुटबल खेल्ने भएका छौँ। यो पनि विकासको चरम हो, यसलाई पनि हामीले पोजिटिभ रूपमा लिन पर्दछ। अर्को कुरा, मध्यनेपाल नगरपालिकाले यो डडुवा दुर्छा गाउँलाई पर्यटकीय गाउँको रूपमा, नमुना गुरुङ संस्कृतिको गाउँको रूपमा विकास गर्नको लागि बजेटिङ गरेको थियो। अस्ति ठुलो पत्रकार सम्मेलन पनि थियो, धेरै पर्यटन व्यवसायीहरू पनि आएका थिए। उनीहरूले बाटो देखाइदिएका छन्। मध्यनेपाल नगरपालिकाले अब तपाईँहरूलाई बाटो देखाएको छ, होमस्टेमा जानुहोस्, आत्मनिर्भर हुनलाई सिक्नुहोस् भन्ने एउटा बाटो देखाएको छ। अहिले चैते दशैं मेला भर्न आउने आन्तरिक अथवा बाह्य पर्यटकहरू पनि त्यही होमस्टेमा बसेर रमाएर आफ्ना खेलहरू यहाँ प्रदर्शन गरेर जाने अवसर तपाईँहरूले यो डडुवा दुर्छा निवासी यो होमस्टेमा लाग्नुभएका बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले यो काम पुरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
र यो कृयटिभ युथ क्लबलाई जुन हाम्रो मध्यनेपाल नगरपालिकाले पहिला पनि सहयोग गर्दै आएको थियो, अब पनि सहयोग गर्छौँ, भोलि पनि सहयोग गर्दैछौँ भन्ने मेरो व्यक्तिगत प्रतिबद्धतासहित र यो खेललाई चाहिँ स्वच्छ रूपमा स्वस्थ प्रतिस्पर्धाको रूपमा लिएर यो प्रतिशोधको भावनाले प्रेरित नगराइकन भाइचारा वृद्धि गर्ने हिसाबले अगाडि बढाइदिनु हुन। जस्तै गिलुङको मान्छे यहाँ आयो भने साथीभाइ बढ्ने हो, भोर्लेटारको मान्छे यहाँ आयो भने चिनजान बढ्छ, साथीभाइ हाइहालो हुन्छ, परिचय हुन्छ। त्यसलाई मित्रताको रूपमा लिएर यो कार्यक्रम अवधिभर एकदमै स्वच्छ र मैत्रीपूर्ण वातावरणमा खेल सम्पन्न हुनेछ भन्ने विश्वास लिँदै आयोजकप्रति मुरी मुरी धन्यवाद दिँदै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। जय यो कृयटिभ युथ क्लब, जय नेपाल।
यसै गरी आफ्नो भनाइ राखिदिनु हुन मध्यनेपाल वडा नम्बर 8 का वडा अध्यक्ष श्री अमृत बहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समारोहमा आफ्नो भनाइहरू राख्नु पाउँदा अत्यन्तै खुसी छु। आज चैते दशैं समारोहमा जुन आफ्नो भनाइ राख्ने क्रममा आज पहिलो सुरुमा मैले भने डडुवामा मान्छे यति हो त, हामी 3500-3500 मान्छेमा यति मान्छेले बजार यो दिनदिनै घट्दो स्थिति भयो। बजारको महत्त्व, यो उद्घाटनको महत्त्व र हामी जनप्रतिनिधिहरूले बोल्ने महत्त्व या कोही यसको अर्थ नबुझेर हो, के कारणले हो उहाँहरू अनुपस्थित हुनुभएको? यहाँ राम्रो राम्रो दुईजना नानीहरू नाच्ने हो भने यहाँ 500 जना मान्छे तयारी हुन्छन्। आज हामी एउटा नगर निर्माण गर्ने, एउटा वडा निर्माण गर्ने जनप्रतिनिधि उभिने ठाउँमा यहाँको जनमास शून्य हुने कारण के? हाम्रो कुरो पनि सुनिदिनुहोस्। हामीले यहाँ आएर कुनै पठाइ गर्ने काम गर्नेवाला छैन। हामीले यो ठाउँ बनाउने, यो ठाउँको भविष्य निर्माण गर्ने क्रममा मात्रै हामी अगाडि बढ्नेछौँ। हामीले यहाँ आएर कुनै ठट्यौली गर्नेवाला, हामी जनप्रतिनिधि गर्नेवाला छैनौँ। आदरणीय सबै डडुवा गाउँ बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुनै कुनै त माथि गाउँको आँगनबाट नै सुन्नुभयो होला। यहाँ आएर मञ्चको एउटा कार्यक्रमको शोभा त बढाइदिनु पर्यो नि। आज यो कार्यक्रममा नगरपालिकाका प्रमुखज्यू प्रमुख अतिथि बनेर आउनु भएको छ। मलाई अत्यन्तै खुसी छ, किनभने नगरपालिकाको ब्याङ्क नै यहाँ हामीसँग उपस्थित छ। उहाँले चाहियो भने, उहाँको मनले सोच्यो भने यो खेल मैदानलाई हामी अर्कै रूपमा रूपान्तरण गर्न सक्छौँ। मैले नि यो मञ्चबाट पटक पटक भनेको छु, यो खेल मैदान यतिमै सीमित होइन। यो खेल मैदानलाई प्याराफिट बनाउने, यो मैदानलाई मध्य नेपालको नमुना मध्य खेल मैदान बनाउने भनेर लागेको छु। यो आदरणीय मेरा मित्रहरू, यहाँको जग्गादाता गुरुहरू, लामो गुरु पनि यहीँ हुनुहुन्छ, उहाँले पनि अहिलेसम्म केही भन्नुभएको छैन। तर मैले आज मञ्चबाटै भने, तपाईँले पनि यो जग्गाको बारेमा कन्जुसाइ नगरिदिनुहोस्, जति चाहिन्छ जग्गा क्लबलाई खन्न दिनुहोस्। यसको प्रपूर्ति गर्ने काममा, यसलाई व्यवस्थापन गर्ने क्रममा यो वडा अध्यक्ष पनि यसको जिम्मा लिन्छु। यो खेल मैदानलाई बनाउने क्रममा यहाँको क्लबको साथीहरू एक रत्ती पनि पछि नहटेर अगाडि बढ्नुहोस्। पैसाको लागि चिन्ता नगर्नुहोस्। पैसा कहाँबाट कति ल्याउने, कसरी हामी यसको निर्माण गर्ने भन्नेमा हामीले म्याप रोड बनाइसकेका छौँ। आज नगर प्रमुखज्यूले पनि यहाँ अहिले भन्नुहुनेछ, उहाँले अवश्य पनि यो ग्राउन्डको लागि एउटा ठुलै मोटो रकम यहाँ लगानी गर्नुहुनेछ। उहाँ त्यसै यहाँ नगर डडुवामा उक्लिनु भएको छैन। नगरपालिका मेयरले डडुवाको नमुना गाउँ बनाउँछु भनेर धेरै पटक भनिसक्नु भएको छ। नमुना गाउँ बनाउन नगर प्रमुखले मात्रै पनि सम्भव छैन। नगर प्रमुख सँगसँगै यहाँको आमा दाजुभाइ दिदीबहिनीहरूले एक ढिक्क भएर लाग्नुपर्छ। तपाईँ मात्रै हाम्रो कार्यकाल, हाम्रो जुन योजना सफलमा त्यो केन्द्रमा त्यो गन्तव्यमा पुग्न सक्छ। त्यत्तिकै हामीले यस्तो गर्छौँ भन्ने हाम्रो पछाडि अर्कै गुणगान गाएर हिँड्यो भने भोलि त्यो कहिले सफल हुँदैन। यसमा क्लबको बारेमा, खेल मैदानको बारेमा क्लबहरू एकदम जुझारोसँग लाग्नुहोस्। होमस्टेको बारेमा आमाहरू लाग्नुहोस्, सधैँ यहाँ हामी डडुवावासी डडुवै मात्रै सम्झेर बस्ने होइन। अब यहाँ रङ्गशाला प्याराफिट उहाँ काठमाडौँमा खेल्ने खेलाडी यहाँ ल्याउनु पर्यो। यहाँ कुन सालदेखि खेल खेल्ने सुरु भयो? लगभग म जन्मेकै थिएन होला यहाँ खेल फुटबल, यो कोदोबारीमा फुटबल खेल्दा। तर यो फुटबल खेल्ने ठाउँमा आज यो डडुवाको कुनै पनि एउटा राष्ट्रिय खेलाडी बनेको छैन। किन भन्नु सकेन? किन पछाडि हामी यहाँको एउटा राष्ट्रिय खेलाडी बनाउन सक्नुपर्छ, एउटा नमुना राष्ट्रको चिनारी बनाउन सक्नुपर्छ, तब मात्र खेल मैदानको पनि महत्त्व, यो डडुवाको विकासको त्यत्तिकै सहयोग पुग्न सक्छ र यो खेल मैदानको पनि बल्ल त्यसको मूल्याङ्कन हुनेछ। र आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरू, मैले यो कुरा भने आज म यो वडामा धेरै काम गर्छु भनेर निर्वाचित भएर आएको छु र म एउटा कुरो मञ्चबाटै मैले कसम खान्छु, म कुनै पनि पार्टी कुनै साथी भनेर म लाग्ने पक्षमा छैन। म निरन्तर एकदम जनताको एकदम आधारभूत आवश्यकता के हो त्यो बारेमा म यो बारेमा काम गर्नु तत्पर छु। कुन काम गर्ने हामी छलफल गरौँ। यतिमै सीमित गरेर यो हाम्रो 5 वर्ष कार्यकाल यतिमै सीमित हामी राख्नेवाला छैनौँ। यसमा के गर्ने हामी, अब कुन काम गर्ने? एउटा काम त राम्रो काम गरौँ न। सधैँ गऱ्यौँ 2 लाख रुपियाँ आमा समूहलाई, अर्को वर्ष 2 लाख रुपियाँ, यता त्यो 2 लाख 2 लाखले अब विकास कहिले गर्ने हामी? मान्छे धेरै अर्को ठाउँमा धेरै फड्को मारिसकेको छ। हामी यो ठाउँमा सधैँ यहीँ यस्तो 1 लाख 2 लाख 1 लाख 2 लाख होइन। यो ठाउँमा के गरौँ हामी? त्यहाँ करापुकोटमा दरबार छ, त्यो दरबारलाई व्यवस्थित बनाउन सकेर यहाँको होमस्टे चल्यो भने मध्यनेपाल नगरपालिका प्रमुखको पनि इज्जत रह्यो, म यहाँको वडा अध्यक्षको पनि रह्यो। तर केही काम गर्दैन, हामी आए दिनै यो मञ्चबाट खोक्ने, तर काम केही भएन भने त्यो त अर्थ भएन। र यो विद्यालयलाई म यो वडा अध्यक्षको नाताले यो वडामा 7वटा विद्यालय छ, 3टा स्वास्थ्य चौकीको इकाइ, 4वटा छ, उसमा स्याउले गर्दा 4वटा छ, 4वटा स्वास्थ्य हेर्ने, 7वटा स्कुल हेर्ने, आमा समूह हेर्ने, खानेपानी हेर्ने, क्लब हेर्ने, यस्तो हेर्दा हेर्दै हाम्रो कार्यकाल बितिसक्यो। अब ठुल्ठुलो योजना के गर्ने? ठुलो योजना गर्नुको लागि ठुलो एउटा भिजन ल्याउनुहोस्, हामी बस्नुहोस्, क्लबले राम्रो काम यस्तो गरौँ भन्नुहोस्। अब विद्यालयको तर्फबाट विद्यालयको अध्यक्ष नै हुनुहुन्छ, विद्यालय सर पनि यहीँ हुनुहुन्छ। अब यहीँको सधैँ यहीँको विद्यार्थी सधैँ रामबजार र सधैँ भोलेटार बस्नु जाने होइन, डडुवाको विद्यार्थी डडुवामै +2 यहीँ हामीले खोल्नु सक्नु पर्यो। हाम्रो एकता भएन भने भयो भने यहाँ किन सम्भव छैन? करापु र डडुवा एक बाटो खोलेको छ, सर्लक्क करापु आधी घन्टामा यहाँ आइपुग्छ। अब यहाँ +2 यहीँ खोलिदिएपछि यहाँको जनता यहाँको विद्यार्थीले सेवा त पाउने भयो नि। त्यसको लागि पनि एउटा भिजन ल्याउनु पर्यो। अब कुनै के काम गरौँ? अहिले यो मेरो कार्यकालभित्र म 3टा 4वटा काम धेरै काम गर्दिनँ, 3-4वटा काम राम्रो राम्रो ठुल्ठुलो काम गरेर देखाउँछु। म यो वर्ष सकेसम्म 3 करोड रुपियाँ हेल्थ पोस्टलाई बजेट ल्याउँछु। 3 करोड बजेट ल्याएर हेल्थ पोस्ट अमृतबहादुर तामाङकै कार्यकालमा हेल्थ पोस्ट बनाएको भन्ने एउटा नमुना बनाएर छोड्छु। एउटा जनताको स्वास्थ्यको आधारभूत स्वास्थ्यको बारेमा 3 करोड पैसा म जुनै हालतले ल्याउँछु भनेर मैले केन्द्रमा पनि भनेको छु कि हेल्थ पोस्ट ल्याउँछु। अर्को कुन भन्ने, अब होमस्टेको बारेमा कुरा गर्नुहोस्। होमस्टे अब मेयर साहबलाई पनि गाह्रो छ, उहाँलाई पनि समस्या छ। होमस्टे 10,000, 10 लाख, 15 लाख, 10 लाख, 15 लाख मात्रै होइन, मेयर साहबले पनि अलिकति अझै मन फुकाएर अलिक ठुलै मोटो रकम गरिदिनुहोस्। यो डडुवालाई केही पनि परिवर्तन, केही परिवर्तन गर्नै पर्छ। अब सधैँ हामी यतिमै सीमित भएर हुँदैन। म पनि होमस्टेको लागि गरौँ या के कामको लागि गरौँ, भिजन ल्याउनुहोस्। म अहिले मञ्चबाट र यो ग्राउन्डको लागि कति रकम चाहिन्छ तपाईँहरूलाई बनाउनुहोस्, राम्रो काम गर्नुहोस्। पैसा मेयर साहबले नै हाल्नुहुन्छ, केन्द्र प्रदेशबाट कति हाल्नुपर्छ पैसा हाल्ने क्रममा म अगाडि दौडिन्छु। र यो बजार मेलाभरिमा सम्पूर्ण यो क्लबको साथीहरू अनुशासित र इमान्दार भएर राम्रो बजार व्यवस्थापन गरिदिनुहोस्। सबै गाउँ बाहिरबाट आएको मित्रतालाई अझै मित्रता कायम गरेर हाम्रो एउटा मानवताको व्यवहार गरेर डडुवाको एउटा नमुना, डडुवाको एउटा राम्रो सन्देश प्रचार प्रसार होस् भन्दै यो कार्यक्रम अझै सफलता होस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार, धन्यवाद।
त्यसै गरी आफ्नो अमूल्य समयलाई हाम्रो माझ पस्किएर आउनुहुने हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष, कृयटिभ युथ क्लबका अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू, मध्यनेपाल नगरपालिकाका नगर प्रवक्ता वडा अध्यक्ष गगन घिमिरेज्यू, वडा अध्यक्ष अमृत तामाङज्यू, वडा सदस्य खम्बासिंह गुरुङज्यू, आशा गुरुङ लगायत मञ्चमा आसीन अति सम्मानित व्यक्तित्वहरू, डडुवावासी, डडुवा दुर्सालाई वार्ड नम्बर 8लाई परिवर्तन गर्न कम्मर कसेर लाग्नुभएका इमान्दार जागरुक आदरणीय बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म मध्यनेपाल नगरपालिकाको तर्फबाट यस कार्यक्रमको सफलताको शुभकामना सहित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मध्यनेपाल नगरपालिका सदैव तपाईँहरूको साथमा रहनेछ, म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खेलको माध्यमबाट समाज परिवर्तन गर्ने जुन पुण्यको काममा लाग्नु भएको छ कृयटिभ युथ क्लब, डडुवा दुर्सालाई चिराउन लाग्नु भएको छ कृयटिभ युथ क्लब, म सम्पूर्ण कृयटिभ युथ क्लबका समितिका साथीहरू, अध्यक्ष लगायत पदाधिकारी लगायत समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियानलाई मध्यनेपाल नगरपालिकाले सदैव साथ दिनेछ, म अर्को प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खेल एकताको प्रतीक हो, खेल जीवन पद्धति हो, खेल अनुशासनको मार्ग हो। खेल यो क्लब मार्फत तपाईँहरूले एउटा अभियानमा लाग्नु भएको छ। मलाई आशा छ यो डडुवा दुर्छा आउने सम्पूर्ण खेलाडी मित्रहरू, बाहिरबाट आउने खेलाडी, हाम्रा आगन्तुक पाहुनाहरू यहाँबाट सन्तुष्ट भएर केही सिकेर जानेछन्। यस गाउँबाट आतिथ्य सत्कारको न्यानो माया र प्रेम बोकेर जानेछन्। मैले यो पूर्ण विश्वास लिएको छु। म धेरै लामो कुराहरू गरिनँ। मानिस कतिजना भयो यो पनि महत्त्वपूर्ण कुरो होइन। एउटा गाउँ बनाउनका निम्ति 5जना मान्छे कम्मर कसेर लाग्ने हो भने त्यो गाउँ धेरै परिवर्तन हुन्छ। आशा छ तपाईँहरू सबै सम्पूर्ण एकताबद्ध तरिकाले यो माटोलाई, यो ठाउँलाई, यो हावापानीलाई चाहिँ तपाईँहरूले चाहिँ परिवर्तन गर्नको निम्ति लाग्नुहुनेछ। मैले यो प्रतिबद्धता, यो विश्वास पनि लिएको छु। यो डडुवा दुर्छा हामीले यो मध्यनेपाल नगरपालिकाले नमुना गाउँ बनाउने भन्ने हो। केही रकम विनियोजन पनि गरियो, पोहोर पनि गरिएको छ, अहिले पनि गरिएको छ। नमुना भने के त? यो बडो अनौठो कुरो छ। यो नमुना भनेको यहाँको स्वास्थ्य स्थिति अन्तभन्दा नमुना बन्न पर्यो, यहाँको बाटोघाटोहरू अन्तभन्दा नमुना हुन पर्यो, यहाँको स्कुल अन्तभन्दा नमुना हुन पर्यो, यहाँको जीवनस्तर अन्तको भन्दा नमुना हुन पर्यो, यहाँको संस्कृति, यहाँको पहिचान अन्तभन्दा राम्रो हुन पर्यो भने हो, उत्कृष्ट हुन पर्यो भने हो, यसलाई उत्कृष्ट बनाउने भने हो। यहाँ पार्क बन्न पर्यो, यहाँ तमु सङ्ग्रहालय बन्न पर्यो, यहाँ गुम्बा बन्न पर्यो, यहाँको स्कुल राम्रो हुन पर्यो, यहाँको चाहिँ तपाईँको सोसाइटी आर्थिक समृद्धि चाहिँ अरूभन्दा, अरू वडाभन्दा राम्रो हुनुपर्छ भनेको। यसमा तपाईँहरू लाग्नुपर्छ भन्न खोजेको, हाम्रो बाटो देखाइदिने हो। यो होमस्टे भनेको मैले, यो होमस्टे भनेको आज तपाईँको चाहिँ काउले पानी, आज तपाईँ राइनासको पोहोरबाट सुरु गरेँ, अहिले धेरै अगाडि आइसक्यो राइनासकोट, घलेगाउँ, यी तिनवटा ठाउँ अहिले एकदम उत्कृष्ट के अरे होमस्टेमा पुगेका छन्। वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ के अरे चाहिँ काउले पानीमा कसैले पनि पैसा हालेका छैन। उद्योग वाणिज्य सङ्घले चाहिँ 3 लाख रुपियाँ एकपल्ट हालिदिएको थियो, उनीहरूले आफै नै गरे हो, आज धेरै अगाडि आइसकेका छन्। अब यो डडुवा दुर्सालाई नमुना बनाउने भनेको चाहिँ होमस्टे मार्फत हो। मैले के के गर्नुभएको छ, हालेको पैसाले म त्यतिर गइनँ अहिले। म कमसेकम यहाँ आउने मान्छेहरू केही सिक्न पर्यो, यहाँ आउने मान्छेहरू फेरि पुनः म आउन पाऊँ है भनेर चाहिँ जाने वातावरण तपाईँहरू सिर्जना गर्ने भनेको यहीँका बासिन्दाले, हामीले होइन।
यसमा तपाईँहरू लाग्नुहुनेछ, मैले पूर्ण विश्वास लिएको छु। म धेरै लामो कुराहरू गरिनँ। अब मध्य नेपालले यहाँ तपाईँहरू सबै हुनुहुन्छ, एउटा योजना लिएर आउनु 50 लाखको भन्दा माथिको। म अब आउने जेठको अन्तिम हामीले योजना बनाउँदैछौँ, म पैसा हाल्छु। म धेरै ठुलो कुराहरू गर्दिनँ, मैले सक्ने त्यति नै हो, अरू कुराहरू गरौँला। कमसेकम त्यो 50 लाखले भन्दा माथिको त्यो 1 करोड पनि हुनसक्छ, त्यसले तपाईँको चाहिँ यहाँको कमसेकम चाहिँ जीवनस्तर केही उकासियोस्। मलाई धेरै कुराहरू चाहिँ ऊ छैन, यी बाटाघाटा यी पुल पँधेर मेरो काम पनि मध्य नेपाल नगरपालिकाको काम पनि तपाईँ जनताको हामी नोकर हो। तपाईँहरूले भोट हालेर जाए हाम्रो काम गरिदियो भनेर खटाएको हामी खेताला हो, गोठाला हो। प्रदेश पनि त्यही हो, हाम्रै पैसा हो, ट्याक्स तिरेको पैसा त्यो बाँडिदिने हामीले। अरू कहीँबाट मेरो घरबाट नाराबार बाँडेको खेत बेचेर ल्याएर दिने होइन, मैले पनि कसैले दिने होइन, यहीँबाट दिने हो हामीहरूले। त्यो तपाईँहरूको हक र अधिकारको कुराहरू। र अब अर्को कुरो, अब यो म यहाँ आएँ, धेरै लामो भाषण गरिनँ मैले। भोलि हाम्रो कार्यपालिकाको मिटिङ छ। अब यो ऐतिहासिक चैत्र दशै मेला सञ्चालन गर्नको निम्ति केही रकम चाहिन्छ। भोलि मैले केही रकम, मैले चन्द्रप्रसादले भनेको थिएँ, केही रकम चाहिँ मध्य नेपाल नगरपालिकाले भोलि विनियोजन गरिदिनेछ। अब 1 लाखभन्दा माथि कति सक्छु म भोलि म हेरेर गरिदिनेछु, भोलि नै म निर्णय गरिदिनेछु। यसमा तपाईँहरूले कमसेकम म अन्तिम दिनमा आउँदाखेरि, म अन्तिम दिनमा पनि आउँछु, अन्तिम दिनमा आउँदाखेरि एउटा परिवर्तनको आवाज गर्न पाइयोस्। अब साँच्चै चन्द्रप्रसाद गुरुङको चाहिँ नेतृत्वमा यो क्रिएटिभ युथ क्लबले फड्को मार्नेछ, मैले पूर्ण विश्वास लिएको छु। यहाँका आमा दिदीबहिनीहरू, चाहे ती दुर्साका हुन्, चाहे डडुवाका हुन्, चाहे लामागाम हुन्, चाहे जुनसुकै ठाउँका हुन्, कौपानीका हुन्, म माथि पनि गएँ उता हेर्न, के भकुन्डे गएँ, यताबाट चाहिँ तपाईँको चाहिँ सिँढी हालेर जाने हो भने त माथि अब के भन्छन् त्यो टावरमा पुग्न सकिने रहेछ। बाटो अलिकति बनाउनु बित्तिकै तपाईँको बाटोलाई चाहिँ अहिले बनाउनु पर्छ, त्यो बाटो अलिकति राम्रो तरिकाले मोड हानेर ग्राभल गरिदिने हो भने धेरै राम्रो छ। यिनै कुराहरू गर्दै तपाईँहरूको साथमा सधैँ रहने प्रतिबद्धताका साथ यो स्कुललाई अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था छ। म यो अब आउने बजेटमा स्कुललाई चाहिँ अलिक विशेष ध्यान दिनेछु। स्कुलको स्थिति त्यति सोचे जस्तो अनुरूप छैन र यहाँ यो बाटो तल लाने कुराहरू छन्, अहिले कति लानुहुन्छ अर्को यो बाटोलाई चाहिँ तपाईँको मैले त तपाईँहरू मान्नुहुन्छ भने त यो विजय चोकबाट प्रदेशले चाहिँ के अरे गिलुङ सिलुङ कता लाने भनेर पैसा हालेको छ क्या हो, यो विजय चोकबाट तपाईँले बाटो पिच सुरु गरे नै हुन्छ, आगोबाट केही फरक पर्दैन, हामीले सुरु गर्दा नै हुन्छ अहिलेबाट। त्यसले एउटा तपाईँको बाटो यहाँभित्र आउने बाटोको चाहिँ राम्रै बन्छ। यसमा तपाईँको मध्य नेपाल नगरपालिका लाग्नेछ यो प्रतिबद्धताका साथ। युवा स्वरोजगार मेरो एक घर एक महिला रोजगार हो मेरो कार्यक्रम, तर दुःख लाग्दो कुरो एउटा पनि भर्नु रहन्छ फेरि हिजो हाम्रो वडा नम्बर 8 डौडा दुर्साका दिदीबहिनीहरूले दाजुभाइले पनि भर्नु रहन्छ युवा स्वरोजगारको पैसा पनि। मैले भोलि पर्सि निर्णय गराउँदैछु, कसैले पनि भर्नु। अब मैले यहीँ मेरो गाडीमा चाहिँ हेरेँ, मैले देखिनँ, त्यो दुःख लाग्दो कुरो हो। यसमा तपाईँहरूले चासो दिनु पऱ्यो अलिकति। यिनै कुराहरू राख्दै डडुवाको विकास भयो भने कमसेकम म भोलि बुढेसकालमा बाङ्ग्रे बेसीबाट माथि हेर्दा पनि मैले केही गरेको थिएँ भन्ने त्यो मलाई अलिकति अनुभूति केही गरेको थिएँ, केही परिवर्तनको पाएन मैले यहाँ। म फेरि त्यति अरू जस्तो गफ लाउने मानि छैन, मैले त्यति चाहिँ उल्लेखनीय काम केही पनि गरेको छैन, यो मेरो कमजोरी हो। मैले त्यस्तो चाहिँ उत्पातै मैले गरे जस्तो छैन, अब गर्नुपर्छ। मेरो 3 वर्ष कार्यकालमा नमुना बन्नै पर्छ, बलै जस्तो नि बन्नुपर्छ। यसो म आफै आएर बसेर भने यहाँ केही न केही गर्नुपर्छ। म बासु सरहरू, चन्द्रप्रसादहरू, आशाहरू सबै तपाईँहरू यहाँ हुनुहुन्छ। कमसेकम दुईवटा योजना 50-50 लाखभन्दा माथिको म अन्त हाल्ने पैसा नि यहीँ हाल्छु। यो 5 लाख 10 लाख रुपियाँ हालेर विकास नदेखिने भयो। अब वडा सिजीहरूलाई मैले अस्ति नै भनिसकेको छु, अलिकति अनुदान मैले वडामै पठाइदिन्छु, उहाँले चाहिँ हाल्नुहुन्छ आफ्नोबाट, तर नगरपालिकाले 50 लाखभन्दा माथिका योजनाहरू हाल्ने हो। त्यसको नेतृत्व युवाहरूले गर्नुहोस्। तपाईँहरूको साथमा मध्य नेपाल नगरपालिका सधैँ सदैव साथ रहनेछ र मसित असिलो मान्नुपर्ने कुरा कसैले छ। म भाइ छोरा दाइ यहीँ सधैँ हुर्किएको यहीँ बसेको मान्छे, मलाई गाली गरे नि हुन्छ, बोलाए नि हुन्छ, जे गरे नि हुन्छ। त्यस कारणले चाहिँ अब डडुवा दुर्सालाई विशेष माया मान्ने कुरा राख्दै यहाँ पुरा बोलाउनु भयो, हामीलाई माया गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
हाम्रो यस क्रिएटिभ युथ क्लबका सदस्य र हाल रोजगारको क्रममा विदेशिनुभएका हाम्रो आदरणीय दाजु हाम्रो माझ यहाँ उपस्थित हुनुभएको छ। आज उहाँले विदेशमा रहने क्रममा आफ्ना साथीभाइ डोडोलाई माया गर्ने साथीभाइहरू समक्ष हाम्रो यस खेल मैदान निर्माणको क्रममा उहाँले बहराइनबाट हामीलाई रु 43,000 रुपियाँ सहयोग सङ्कलन गरेर हामीलाई यस क्रिएटिभ युथ क्लबको खेल मैदान निर्माणको लागि सहयोग उपलब्ध गराउनु भएको थियो र उहाँ साथी हुनुहुन्छ विशाल गुरुङ, मध्य नेपाल 8 लामा गाउँ। उहाँलाई प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ आज यहाँ उपस्थित हुनुभएको छ, तसर्थ हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन म हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो दर्शक महानुभावहरूलाई। र यसै गरी हामीलाई सहयोग उपलब्ध गराउने भाइ हुनुहुन्छ लामा गाउँ निवासी गोपाल गुरुङ, उहाँले रु 20,000 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको थियो र उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु न हाम्रा वडा नम्बर 8 का वडा अध्यक्षज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गर्न आइदिनु न प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई यहीँ स्थगन गरिदिनु न हाम्रा सभापतिज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस क्रिएटिभ युथ क्लबका सचिव वासुदेव गुरुङज्यूलाई। ऐतिहासिक चैत्र दशै मेला 2075 को यो उद्घाटन सत्रका आजका प्रमुख अतिथि मध्यनेपाल नगरपालिका नगर प्रमुख आदरणीय दाजु रमेश कुमार पाण्डेज्यू, विशेष अतिथि मध्यनेपाल वार्ड नम्बर 8 का वडाध्यक्ष आदरणीय दाजु अमृत बहादुर तामाङज्यू, यसै गरी विशेष अतिथि मध्यनेपाल नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष एवं मध्यनेपाल नगरपालिकाका प्रवक्ता आदरणीय दाजु गगन कुमार घिमिरेज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण क्रिएटिभ क्लबको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यस ऐतिहासिक चैत्र दशै मेला 2075 सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त सहयोग गर्नुहुने मध्यनेपाल नगरपालिकालाई को सम्पूर्ण कार्यपालिकालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले यस ऐतिहासिक चैत्र दशै मेला सञ्चालनका निमित्त भोलिको कार्यपालिकाको निर्णयले बजेट विनियोजन गरिदिनुहुनेछ भनेर हाम्रा नगर प्रमुखले उद्घोष गरिसकेको छ। तसर्थ सम्पूर्ण क्रिएटिभ युथ क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी ऐतिहासिक चैत्र दशै मेलालाई सञ्चालन गर्नका निमित्त यो खेल मैदान निर्माण गर्नका निमित्त सर्वप्रथम त जग्गा उपलब्ध गराउनुहुने सम्पूर्ण जग्गादाताज्यूहरूलाई एकमुष्ट सम्पूर्ण क्रिएटिभ युथ क्लबको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी खेल मैदान निर्माणका लागि विभिन्न देश विदेशमा रहेर विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको हुँदा यो खेल मैदान निर्माणका लागि विशेष सहयोग गर्नुहुने श्री डडुवा दुर्छा लमजुङ तमु समाज युकेलाई पनि यो मञ्चबाटै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी डडुवा दुर्छा लमजुङ तमु समाज कतार, यसै गरी डडुवा दुर्छा लमजुङ तमु समाज पोखरा, यसै गरी विदेशमा रहने सम्पूर्ण यस क्रिएटिभ क्लबका सदस्य साथीहरूलाई सम्पूर्ण यस क्रिएटिभ क्लबको खेल मैदान निर्माण गर्नका लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस क्रिएटिभ क्लब खेल मैदान निर्माण गर्नका लागि जो जसले यस संस्थालाई सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
भोलिका दिनमा पनि यस क्रिएटिभ युथ क्लबलाई पक्कै पनि सहयोग गर्ने हुनेछ भन्ने मैले आशा पनि लिएको छु। उपस्थित बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो क्रिएटिभ खेल मैदान निर्माणको निमित्त हामीले धेरै दुःखहरू भोगिसकेका छौँ। अब भावी दिनमा यो दुःखहरूलाई अबका नयाँ पिँढीले पक्कै पनि साथ दिनेछ भन्ने मैले आशा लिएको छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त भोलिका दिनमा पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण मैले आशा लिएको छु। अब यो ऐतिहासिक चैत्र दशै मेला मात्र नभइकन यो डडुवा दुर्छा गाउँको विकासका निमित्त क्रिएटिभ युथ क्लब मात्र नभइकन सम्पूर्ण डडुवावासी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्धता भएर नलागेसम्म हाम्रो डडुवा गाउँको विकास पक्कै पनि हुने छैन। तसर्थ आशा छ सम्पूर्ण डडुवावासी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्धता भएर लाग्ने हुनेछ भन्दै यो ऐतिहासिक चैत्र दशै मेला पूर्ण रूपमा सफल पार्नको निमित्त आफ्नो आफ्नो ठाउँबाट पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
बोर्ड देखाइदे। बोर्ड उठा।
इजी कोही छैन। छिटो यता यता।
ड्राइभर। राम्रो राम्रो गरे।
त्यत्रो फालिहाल्नु सुत्ने दाइ, अब तान्दै ढ्याङ्की।
यस क्रिएटिभ युथ क्लबद्वारा आयोजित विविध कार्यक्रममा आज हामी फुटबल खेलको फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ यस फाइनल खेल सञ्चालन गर्ने क्रममा हामी यहाँ औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन यस क्रिएटिभ युथ क्लबको अध्यक्ष जसलाई सभापतिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन मध्यनेपाल नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री अमृत बहादुर तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रिएटिभ युथ क्लबका महिला सदस्यहरूलाई म ब्याज वितरणको लागि अनुरोध गर्न चाहन्छु। यस ऐतिहासिक चैत्र दशै मेला खुला फुटबल प्रतियोगिता सञ्चालनको लागि हामीलाई विविध जिन्सी सामग्रीहरू प्रायोजन गर्नुहुने, प्रायोजकको रूपमा रहनुहुने, मेडल तथा प्रमाणपत्र सौजन्य गर्नुहुने न्यू प्रतीक्षा मोटरसाइकल वर्कसपका प्रोपाइटर लबिन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो र म्यान अफ the म्याचको ट्रफी सौजन्य गर्नुहुने मध्य नेपाल 8 बास्कोट निवासी नारायण प्रसाद गुरुङको बुवा नारायण प्रसाद गुरुङज्यूले हामीलाई मेडल तथा म्यान अफ the म्याचको ट्रफी प्रदान गर्नुभएको थियो, सौजन्य गर्नुभएको थियो। हाल उहाँ कोरियामा हुनुहुन्छ। तसर्थ उहाँको अनुपस्थितिमा उहाँका बुवा मिन प्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मिन प्रसाद गुरुङ बास्कोट।
गरिदिनु होला। हामी ऐतिहासिक चैत्र दशै मेला 2075 को अन्तिम फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ र अन्तिम फाइनल खेलको रूपमा प्रतिस्पर्धी रूपमा रहेका टिम जिता एफसी जिता भर्सेस
सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अत्यन्तै अनुशासित, अत्यन्तै मार्मिक, अत्यन्तै लगनशील भएर आफूमा रहेको सिप कला कौशललाई प्रस्फुटन गरेर हाम्रो दर्शक महानुभावहरूलाई भरसक मनोरञ्जन दिलाउनुहुनेछ भन्ने आयोजक कमिटीले आशा लिएका छौँ। र यसै गरी हाम्रो दर्शक महानुभावहरूले पनि आफूले मन परेको टिमलाई सौहार्दपूर्ण खेल एम्पायरज्यूबाट सुचारू भइसकेको छ।
कमेन्टको साथ।
एउटा गीत हाल्यो।
के अरे सूचना एउटा बालक दुईटा हराएको।
हिजो राति तिमीलाई देखे सपनीमा, हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाएँ, भेट्ने भनी नौ डाँडा काटे
अझ न कोडा मात्रै नानी पनि झिँदैन कामक्यो के अरे यो माए चरमरो हो।
गरे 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 गरे। ए साँच्चै मिठो है। राइट। उठ उठ उठ। साइडमा छ यार। त्यो साइडमा हो चल्ती यार। ए त्यो फलो हुन्न त्यो बाइसिकल। 5 नम्बर फुक्क खेल्दो रहेछ डिफेन्स त है। डिफेन्स राम्रो रहेछ यार। प्लेयर पनि हुनुपर्ने हो लिगे हेर त। ए साइड चेन्ज गरेर त गरे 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 गरे। अँ सर हानेको बाबु। ए मिठो हानेको यार है, मिठो हानेको नि।
साथ विविध सांस्कृतिक कार्यक्रम, छेलो प्रतियोगिता आदि आयोजना गरेका थियौँ। र यसै क्रममा हामी आज अन्तिम दिन यो पुरस्कार वितरणको क्रमलाई जोड्न गइरहेका छौँ र यो पुरस्कार वितरणको क्रममा थोरै समय म सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ र हामीलाई यस ऐतिहासिक चैत्र दशै मेला 2075लाई सफल पार्नका लागि हामीलाई आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यता बस्नु,
र यसै क्रममा हामीलाई यस ऐतिहासिक चैत्र दशै मेला 2075लाई सफल पार्नका लागि यस वर्ष पनि सहयोग नगद रूपमा सहयोग गर्ने सहयोगी संस्था हुनुहुन्छ युनियन हाइड्रोपावर मध्य नेपाल 8 लाङ्दि स्थित युनियन हाइड्रोपावरले यस वर्ष पनि नगद स्वरूप रु 50,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो र यस प्रमाणपत्र ग्रहण गर्न आइदिनुका लागि युनियन हाइड्रोपावरका प्रतिनिधि अमृत बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु र यो सम्मानपत्र प्रदान गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र टिका प्रदान गरिदिनु हुन हाम्रा अतिथि वडा सदस्य खम्बसिंह गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र साथ दिनुहुन हाम्रा अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
यता हेर्दैन है।
सम्मान गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई जोरदार तालले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुला 7 ए साइड फुटबल प्रतियोगिता सञ्चालनको क्रममा मुख्य जिम्मेवारी जुन निर्णायकको भूमिका खेल्नुहुने हाम्रा नेसनल एम्पायर ज्यूहरूलाई प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी उहाँहरूलाई दोसल्ला साथ सम्मान गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाइ सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानपत्र प्रदान गरिदिनुका लागि खम्बसिंह गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहण गर्न आइदिनु हुनका लागि हाम्रा नेसनल एम्पायर सुमन घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु र यसै गरी उमेश बिडारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। ऐतिहासिक चैत्र दशै मेला 2075 को खुला 7 ए साइड फुटबल प्रतियोगिताको एम्पायरको भूमिका निर्वाह गर्नुहुने हाम्रा एम्पायरज्यूहरूलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथि हाम्रो विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले खुला छेलो प्रतियोगिता सञ्चालन गरेका थियौँ र खुला छेलो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुहुने कन्या गुरुङ प्रमाणपत्र र पुरस्कार राशि ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रथम स्थान हासिल गर्नुहुने छेलो प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुहुने हाम्रा सुभाष विकज्यूलाई प्रमाणपत्र र नगद पुरस्कार राशि ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम स्थान हासिल गर्नुहुने सुभाष विक।
ल यता हेर्नु त, यता यता हेर्नु।
र यसै गरी हामीले खुला एकल नृत्य प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ। खुला एकल नृत्य प्रतियोगितामा खुला एकल नृत्य प्रतियोगिता सञ्चालनको लागि पुरस्कार राशि सहयोग गर्नुहुने सहयोगी महानुभाव नन्दजङ गुरुङ जो र आकाश गुरुङ ज्यू र राजबहादुर गुरुङज्यूलाई यो म पुरस्कार राशि प्रदान गरिदिनुको लागि म आमन्त्रण गर्न चाहन्छु। खुला एकल नृत्य प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्न सफल हुने समिता मगरज्यूलाई म पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुने स्वस्तिका गुरुङ आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल हुने अस्मिना गुरुङ र यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुने स्नेहा गुरुङ। यसै गरी म फुटबल प्रतियोगिताको पुरस्कार वितरणको क्रमलाई जोड्न गइरहेको छु। द्वितीय स्थान हासिल गर्न सफल हुने रिभर साइड एफसीका टिम म्यानेजर सन्तोष गुरुङ मेडल ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेडल प्रदान गरिदिनु हुनका लागि हाम्रा मेडल प्रायोजक न्यू प्रतीक्षा मोटरसाइकल वर्कसपका प्रोपाइटर लबिन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी टिका र सान्त्वना प्रदान गरिदिन हाम्रा प्रमुख अतिथिज्यू र खम्बासिंह गुरुङज्यूलाई अनुरोध, वडा सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु। सृजन गुरुङ, कर्फू रसैली, निरन बैजू, आनन्द दोरा, उत्तम गुरुङ, अनिस श्रेष्ठ, अभय राणा, अनिस श्रेष्ठ, सन्दीप राणा मगर, अनिल तामाङलाई मेडल ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चेक ग्रहण गर्न आइदिनु हुन रिभर साइड एफसीका टिम क्याप्टेन र टिम म्यानेजरलाई पुरस्कार राशि ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल हुने रिभर साइड एफसीलाई द्वितीय पुरस्कार राशि रु 80,000 रुपियाँको चेक प्रदान गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुने जेता एफसीका टिम म्यानेजर कुलबहादुर गुरुङलाई मेडल ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी टिम क्याप्टेन बेलप्रसाद गुरुङ गोरे, यसै गरी सुशान्त गुरुङ, यसै गरी आकाश राणावाट, सञ्जय जलारी, युनिक तामाङ, अशोक थापा, प्रदीप गुरुङ, सुमिक श्रेष्ठ, मनिष छेत्री, सुजन गुरुङ। कृयटिभ युथ क्लबद्वारा आयोजित ऐतिहासिक चैत्र दशैं मेलाको रनिङ सिल्ड प्रदान गरिदिनु हुनका लागि
ठिक छ दाइ, तपाईँले नदेखेको मात्रै
होइन यो के यो
ए परेन, सिधै खा स्टिफेन।
टिम क्याप्टेन र टिम म्यानेजरलाई ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू र वडा सदस्यज्यूलाई, अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
खिच्दा फेरि फोटो खिच्दै
रिभर साइड एफसीका अभय राणा सर्वाधिक गोलकर्ताको रूपमा घोषित हुनुभएको छ। उहाँको गोल सङ्ख्या 7 रहेको छ। उहाँलाई म सर्वाधिक गोलकर्ताको ट्रफी र पुरस्कार नगद राशि रु 5,000 रुपियाँ ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उत्कृष्ट खेलाडीको रूपमा घोषित हुने खेलाडी हुनुहुन्छ बेलप्रसाद गुरुङ गोरे। बेस्ट प्लेयरको ट्रफी ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र ट्रफी र पुरस्कार।
मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस समारोह ऐतिहासिक चैते दशैं समारोहका सभाध्यक्षज्यू, सम्पूर्ण क्रिएटिभ क्लबका सदस्य साथीहरू, यहाँ उपस्थित बाआमा दाजुभाइ दिदीबहिनीहरू, आज चैते दशैं समारोहको समापन कार्यक्रमको क्रममा जुन आफ्नो दुई शब्द बोल्ने अवसर पाएँ, म अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु। यहाँ सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। यस्तै यस्तै मेला अब हामी रूपान्तरणमा अर्कै रूपमा जानुपर्छ। हिजो कोदोबारीमा खेल्ने साथीहरू आज खेल मैदान हुँदै अब भोलि आज मैले हिसाब गरेँ, त्यहाँ बाहिर बस्ने आमा दाजुभाइ दिदीबहिनीहरू करिब करिब 1200 को हाराहारीमा मैले सङ्ख्या देखेँ। मैले यो सङ्ख्यालाई तपाईँको 4000 बराबर मान्छे आँट्ने प्याराफिट बनाउने जुन हिसाबले मैले सोचेको छु, साथीभाइहरू नै एक ढुक्क भएर लाग्नुहोस्। तपाईँहरू सबै यहाँको डडुवाको क्लबको साथीहरू देखेर म अत्यन्तै खुसी छु। यहाँ एकदम इमान्दार छन्। यहाँको साथीहरूले अझै पनि धेरै बुझेछन्, धेरै बुझ्दा बुझ्दै पनि अझै पनि केही नबुझेको कुराहरू कोही बुझ्ने प्रयास पनि गर्नुहोस् र यहाँ बुझिसकेको साथीहरूले पनि अलि नबुझेको साथीहरूलाई पनि अझै सम्झाएर यो डडुवा गाउँलाई एउटा नमुना बनाउने क्रममा यति राम्रो व्यवस्थित बजार भयो। यस्तो बजार त सायद लमजुङमा बेसी सहर र सुन्दर बजारभन्दा अरू कहीँ पनि हुँदैन। यो बजार एकदम राम्रो सभ्य र भव्य साथ सफल गराउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद टक्राउँदै यो डडुवा गाउँलाई फेरि पनि म बाचा गर्दै यो डडुवा गाउँलाई नमुना गाउँ बनाउने, यो खेललाई खेल मैदानलाई मेरै कार्यकालमा प्याराफिट बनाउने भन्ने जुन सोचका साथ म अगाडि आएको छु, यो संस्थालाई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद टक्राउँदै र मेरो भनाइहरूलाई यहीँ अन्त गर्दै फेरि पनि अर्को चैते दशैंमा योभन्दा सभ्य र भव्य होस्, यो क्रिएटिभ क्लबको अझै पनि योभन्दा उत्तर उत्तर प्रगति होस्, यो क्लबलाई गण्डक प्रदेशको नमुना क्लबको रूपमा रूपान्तरण गर्नु सफल होस् भन्दै यसको निम्ति के गर्नुपर्छ वडा अध्यक्ष तयार छु भन्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। हाम्रो यस पुरस्कार वितरण कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन हाम्रा सभापतिज्यूलाई अनुरोध गर्दै म पनि उजेल पाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक यस क्रिएटिभ क्लबका सचिव वासुदेव गुरुङज्यूलाई। ऐतिहासिक चैत्र दशै मेला 2075 को यो समापन समारोहका प्रमुख अतिथिज्यू यस मध्यनेपाल नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष आदरणीय दाजु अमृतबहादुर तामाङज्यू, यसै गरी अतिथिज्यूहरू, उपस्थित मेरा क्रिएटिभ क्लबका सम्पूर्ण भोलिन्टियर साथीहरू, म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यस ऐतिहासिक चैत्र दशै मेला 2075लाई सफल पार्नका निमित्त आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाता, यसै गरी सम्पूर्ण जगदाताज्यूहरूलाई यो क्रिएटिभ क्लबको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यस ऐतिहासिक चैत्र दशै मेलालाई सफल पार्नका निमित्त आर्थिक रूपले भौतिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण यस डडुवावासी, देश विदेशमा रहनुहुने सङ्घ संस्थाहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ऐतिहासिक चैत्र दशै मेला 2075लाई विशेष रूपमा सफल पार्नका निमित्त यस क्रिएटिभ क्लबका सम्पूर्ण सदस्य साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँहरूले यस ऐतिहासिक चैत्र दशै मेला सफल पार्नका निमित्त आफ्नो ठाउँबाट सहयोग गरेको हुनाले यस ऐतिहासिक चैत्र दशै मेला पूर्ण रूपमा सफल भएको हुँदा सम्पूर्ण क्रिएटिभ क्लबको सदस्यको पदाधिकारीहरूबाट हार्दिक धन्यवाद दिँदै यो ऐतिहासिक चैत्र दशै मेला 2075 को समापन समारोहको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।